संरचनागत हिसाबले चाहिने, जस्तै अघि हामीले भन्यौँ, डाक्टर साहबले राम्रो शब्द चयन गरिदिनु भयो, माटो र बाटोको कुरा। विकास भनेकै त्यहाँ रोड पुग्यो कि पुगेन, स्कुल पुग्यो कि पुगेन, स्वास्थ्य चौकी पुग्यो कि पुगेन भन्नेमा मात्र बढी केन्द्रित हुन्छ होइन। अर्को कुरो यो बजेट निर्माणको प्रक्रियामा चाहिने अहिले तपाईँहरू सांसदज्यूहरूले कसैलाई चाहिँ बजेटको लागि केही दिनु छ भने चाहिँ सुझाव दिनुहोला भन्ने चाहिँ भएको थियो। अब कता हरेक मन्त्रालयमा चाहिने घुम्दै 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 बजेट दिनुपर्ने, अब त्यो कसरी आउँछ फेरि हामीले भने के अरे दिएको जस्तै आउँछ आउँदैन थाहा छैन, अथवा हामीले दिएको कुरामा कसैलाई चाहिँ क्लियर भएन भने उहाँहरूले क्लियर गर्न पनि बोलाउनु भएको छैन होइन। अब बजेट अब आइहाल्ला, अब प्री बजेट होला, त्यसपछि बजेट होला, त्यो बजेटमा हामीले अलिकति आफ्ना कुरा राख्ने होला, त्यसपछि त्यो पास हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामी बजेट निर्माणको प्रक्रियामै एकदम समस्या छ होइन। म त यो योजना आयोगमा बसेर पनि काम गरेको, त्यहाँ कस्तो हुन्छ त भन्दाखेरि त्यो 7 स्टेप हुन्छ नि त्यो बजेट बनाउने, त्यो 7 स्टेपमा चाहिँ हामी कर्मचारीहरू टेक्नोक्राटहरूले चाहिँ 7 स्टेप पुरा गर्छौँ। त्यसपछि 7 स्टेपबाट ल्याएका चाहिँ बजेटहरूलाई सांसद मान्यज्यूहरूले चाहिँ अपहरण गरिदिनुहुन्छ। अनि मान्यज्यूहरूले चाहिँ सकिसकेपछि त्यसपछि मन्त्रीज्यूहरूले चाहिँ आफ्नो मन्त्रालयमा, आफ्नो मन्त्रालयबाट चाहिँ आफ्नो कार्यक्षेत्रमा हालिदिनुहुन्छ। त्यसपछि प्रधानमन्त्रीको कार्यालय अथवा चाहिँ प्रदेशमा चाहिँ मुख्यमन्त्रीको कार्यालयले चाहिँ आफू खुसी बजेट बनाएर लास्टमा पास गर्न लागि त बहुमत भए पुगेको, त्यहाँ तर्क चाहिँदो रहन्छ, जसको बहुमत छ उसले त्यो बजेट पास गर्छ। त्यस हुनाले यो बजेट निर्माणको प्रक्रिया नै त्यो सांसद मन्त्री छैन भन्ने कुरा चाहिँ म पहिलो यहाँका बिचमा राख्छु। कार्यक्रमका विषयमा चाहिँ नि जस्तै बालबालिकाहरूको चाहिँ नि म अस्ति चाहिँ चुनावको बेलामा कोही कञ्चनपुरमा पुगेको, त्यहाँका अधिकांश दलित समुदायका साथीहरूले के भन्नुभयो भने यो उमेर चाहिँ नि घटाएर चाहिँ नि हामीलाई निकै घाटा भयो होइन। जस्तै अब 18-16 वर्षमा चाहिँ नि अहिले त ऊ पनि भयो होइन, उमेर पनि अलिकति त्यो बढ्ने क्रम पनि अलि पहिलाको जस्तो छैन। अनि पहिला 18 वर्ष के अरे 20 वर्षभन्दा मुनिकोलाई चाहिँ नि त्यो अन्तर्जातीय विवाहमा एकदम धेरै घटनाहरू त्यस्तो, जस्तै आजै मात्र सिन्धुलीमा त्यस्तो घटना घटिया छ होइन। अब त्यो दुईवटा घटना हेर्नुहोस् है, कस्तो चाहिँ विभेद छ त भन्दाखेरि त्यो इनिसा विक भन्ने चाहिँ मारिन सुर्खेतमा त्यससँग चाहिँ लभ गर्ने केटालाई चाहिँ सुधार गृहमा लगेर राखियो है, नेपालगञ्जतिर सुधार गृहमा राखियो। तर त्यो चाहिँ नि सिन्धुलीको चाहिँ श्रीकृष्ण विश्वकर्मा भन्नेलाई मारिदियो होइन, उसलाई सुधार गृहमा पठाउन सकिन्थ्यो होला नि त। त्यस हुनाले यस्तो संरचनागत कुरामा छलफल नगरिकन खालि चाहिँ हामीले कतिपय चाहिने कुरामा चाहिँ गर्दाखेरि चाहिँ एकदम चिन्ताजनक कुरा छ होइन। त्यसले गर्दाखेरि मलाई एक दुईवटा प्रोग्रामहरू जस्तै अब चाहिँ नेतृत्व विकासको कुरा, जस्तै उहाँहरूले बाल क्लब चलाउनुहुन्छ, बाल संसद छन्, विभिन्न संरचना धेरै भयो कि जस्तो लाग्छ डाक्टर साहब होइन। त्यो संरचना चाहिँ अलिकति कम बनाएर यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा अलिक बढी लिने कि भन्ने लाग्छ। अर्को कुरा चाहिँ जस्तै एक बालक एक सिपको अवधारणा चाहिँ गर्न सकियो भने, सिप भनेको चाहिँ कलाकार के अरे त्यो चित्रकला होला अथवा चाहिँ अलिक विभिन्न खालको चाहिँ सङ्गीतको कुरा होला, यस्तै खालको इन्ट्रेस्टहरू जसले गर्दाखेरि एसईई पास गरिसकेपछि ऊ कतातिर जान चाहन्छ त्यो कुरो पहिल्यैदेखि नै चाहिँ उसले सिक्न सक्छ। अर्को साइन्स एन्ड टेक्नोलोजी पढाउनु पऱ्यो बालबालिकाहरूलाई होइन। अब बालबालिकाहरूले त्यो साइन्स एन्ड टेक्नोलोजी नपढिकन के पढ्ने त भन्दाखेरि हाम्रो धर्म, कर्म, संस्कृति पढ्ने भयो, जसले गर्दाखेरि त्यहाँ चाहिने महिला हिंसा अनि बालबालिकामाथि हुने विभेद, दलितहरूमाथि हुने विभेद चाहिने त्यो तलैबाट सिक्ने भयो होइन, घरका परिवारहरूबाट होइन। त्यस हुनाले त्यसलाई चाहिँ अलिक साइन्स एन्ड टेक्नोलोजीमा गएर तथ्य यो साइन्स यो भन्ने कुरा चाहिँ पढाउने गरिकन पहिलेदेखि नै केही कुरा गरौँ भन्ने लाग्छ होइन। पोषणको कुरा यहाँले भन्नुभयो। अब खेलकुद र कला उत्सवहरू चाहिँ विभिन्न खालका महोत्सवहरू भएका छन्, महोत्सवमा चाहिँ कलाकारले गीत गाउने भएको अरू केही भएको छैन होइन। त्यसले गर्दाखेरि कम्तीमा बालबालिकाका विषयमा पनि त्यस्ता खालका महोत्सवहरू केही खेलकुदहरू गर्ने खालको चाहिँ कार्यक्रमहरू राख्न सकिन्छ। अर्को चाहिँ यो सूचना प्रणालीको कुरा राख्नुभएको छ, यो डेटा एन्ड एभिडेन्सहरू चाहिँ नि त्यो पनि केही कार्यक्रमहरूमा राख्न सकिन्छ। अब बालबालिकाको चाहिँ नि समस्या केवल चाहिँ उमेर समूह मात्र कुरा भएन, यसले गर्दाखेरि उनीहरूको शिक्षा, स्वास्थ्य, सामाजिक न्याय होइन, पोषण लगायतका कुरामा चाहिँ नि अब त्यो बजेटलाई चाहिँ हामीले चाइल्ड रेस्पोन्सिभ बजेट भनेर चाहिँ अलग्गै खालको कम्तीमा यति प्रतिशत, जस्तै इन्डियामा 2 पोइन्ट समथिङ प्रतिशत चाहिँ बालबालिकाका लागि छुट्याउँदो रहेछ होइन। अब हामी कहाँ चाहिने त्यो 4 पोइन्ट समथिङ बजेट छ जस्तो लाग्छ, तर अब 34% बालबालिकाका लागि चाहिँ नि त्यो एकदम कम बजेट हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले बालबालिकामा लगानी गरौँ भन्ने खालको एउटा ध्येय राखेर चाहिँ नि केही छलफल गरौँ जस्तो लाग्छ। त्यसका लागि अर्को चाहिँ बालबालिकाका लागि शिक्षा, स्वास्थ्य, रोजगार सबै कुरालाई ध्यान दिएर यो दीर्घकालीन राष्ट्रिय कार्यक्रम भन्ने एउटा बालबालिका केन्द्रित भन्ने चाहिँ एउटा त्यसलाई गौरवको कार्यक्रम पनि भन्न सकिन्छ होइन। दीर्घकालीन राष्ट्रिय कार्यक्रम भन्न भनौँ, त्यसलाई चाहिँ नि के भन्छ चाहिँ नि राष्ट्रिय गौरवको कार्यक्रम भन्न चाहिँ जान पायो भने त्यसले राम्रो गर्छ होला जस्तो लाग्छ। अनि यो के भन्छ यो यो संरचना चाहिने को कुरा म फेरि पनि भन्छु, संरचनालाई चाहिने अलिकति कामयाबी बनाऊ होइन। अब संरचना चाहिँ कामयाबी भएन, त्यो इन्क्लुसिभ भएन भने चाहिँ त्यसमा चाहिँ वितृष्णा पैदा हुन्छ। यो त मेरा लागि होइन क्यारे, तिनीहरूको लागि हो भन्ने खालको भावना पैदा हुन्छ। त्यो बालबालिकाका लागि पनि पैदा हुन्छ होइन। म पढ्दाखेरि चाहिँ नि म 4 क्लासमा पढ्ने बेलामा चाहिँ नि त्यो बालुवा पानीमा भिज्दैन अनि चिनी पानीमा भिज्छ भन्ने कुरा चाहिँ उ गरियो होइन, के भन्छ परीक्षण गरियो। अनि लास्टमा चिनी त एक मुठी नै हालेको थियो। अनि लास्टमा मलाई मेरो साइन्स टिचरले के भन्नुभयो भने यो गणेशले खान्छ, म क्लासमा म मात्र दलित थिएँ कि यो गणेशले खान्छ भन्नु, म त खुसी भएँ हेर्नु, मलाई त सरले चिनी पानी दियो भनेर। तर पछि धेरै पछि बुझेँ कि त्यहाँ अरूले खानु हुँदैन, त्यो छुएको छ, त्यो दलितले खानुपर्छ भन्ने कुरा त्यो साइन्सको टिचरबाट होइन। अब त्यसरी त्यहाँबाट त्यहाँ त्यो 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 सुरुवात हुन्छ। त्यस हुनाले यो कुरा चाहिँ नै हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। मैले अघि भन्दा म मानवाधिकार तथा पर्यटन समितिमा छु। धन्यवाद।